यो समाचारको प्रायोजक।
वो काव्या बी ब्लॉक में रहती है। She asked me, पास में कॉफी शॉप कहाँ है? बट मैं कहाँ किसी।
विनोद, ये क्या है?
हाँ मैडम,
हर दिन नया फर्नीचर आ रहा है।
रॉयल ओक फर्नीचर का 55% सेल लगा है।
Royal Oak presents 55% discount. Visit our nearest store now.
नमस्कार दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईलाई स्वागत छ। म रतन गुरुङ। भोलि 8 जुलाई तपाईलाई थाहा छ पञ्चायत चुनावको दिन हो अनि मतदानको दिन हो र मतदानलाई लिएर मानिसहरूमा अहिले पनि अब मतदान कसरी गर्नुपर्ने भन्ने कुरो छ है। मतदान यो ब्यालेट बक्समा त हो, जसले ब्यालेट बक्समा पहिला पहिलाको समयमा मतदान गरेका थिए उनीहरूलाई त थाहा छ ब्यालेट बक्समा कसरी गर्नुपर्छ भन्ने कुरो। फेरि उनीहरूलाई पनि यो थाहा नहुन सक्छ कि पहिला पहिला जसले पनि मतदान गरेका थिए पञ्चायत चुनावमै दुईपल्ट भएको थियो है। तपाईँको यो नाइन्टिजको दशकमा माने 90को दशकमा त्यति बेला वान टायर पञ्चायत चुनाव भएको कारणले गर्दाखेरि त्यति बेला एउटा मात्रै बक्सामा मतदान गर्नुपर्ने थियो भनेदेखिको यसपालि टु टायर भएको कारणले गर्दाखेरि पञ्चायत समितिमा पनि मतदान गर्नुपर्नेछ। अर्थात् एउटा बुथमा तपाईँ गइसकेपछि मतदान माने दुईवटा मतदान गर्नुपर्नेछ, एउटा ग्राम पञ्चायतको अर्को पञ्चायत समितिको। र यसलाई बुझ्नको निम्ति हामी आज यो लास्ट मिनट एउटा सजेसनको रूपमा र विशेष गरी पब्लिक इन्ट्रेस्टमा जनहितमा एउटा रिपोर्ट म तयार गर्न गइरहेको छु कि भोलि तपाईँहरू जसै 7 बजेदेखिको जब लाइनमा लाग्नुहुन्छ प्रत्येक माने बुथहरूमा है, पुलिङ बुथहरूमा तपाईँ लाइन लाग्नुहुन्छ, पुलिङ बुथदेखि अब भित्र जब तपाईँको नम्बर आउँछ, नाम आउँछ है, त्यति बेला तपाईँ पछि पछि है कुन कुन कुरोहरू माने तपाईँले फेस गर्नुपर्छ। मतदान दुईवटा ग्राम पञ्चायत अनि तपाईँको पञ्चायत समितिको निम्ति मतदान गर्दाखेरि कुन कुन त्यहाँनिर प्रक्रियाबाट तपाईँ गुज्रिनुपर्छ त्यसको जानकारी गराउने हेतुले म एउटा रिपोर्ट म तपाईँलाई तयार गर्दैछु, एउटा उदाहरणको रूपमा तयार गर्दैछु। र यो तपाईँले देख्नुहुन्छ अहिले यो जुन देख्नुहुँदैछ यो कालेबुङको यो डुङ्ग्रा स्थित डुङ्ग्रा ग्राम पञ्चायत अन्तर्गत यो यहाँको कम्युनिटी हल हो, यसलाई भनिन्छ डुङ्ग्रा कम्युनिटी हल है, सामुदायिक भवन हो। सामुदायिक भवनमा यो बुथ नम्बर 90 यहाँनिर बनाइएको छ, तपाईँले देख्नुहुन्छ है यो कम्युनिटी हल डुङ्ग्राको, यसमा बुथ नम्बर यो 90 हो। अनि यो बुथ नम्बर 90को उदाहरण लिएर जति पनि हाम्रा सम्पूर्ण कालेबुङका है 263 वटा बुथहरूमा भोलि कस्तो प्रकारले मतदान हुनेछ अनि मतदान गर्नु जाँदाखेरि मानिसहरूले कस्तो कस्तो त्यहाँ प्रक्रियाबाट भोटरहरूले त्यहाँबाट गुज्रिनु पर्नेछ त्यसबारेमा म जानकारी गराउन गइरहेको छु। सर्वप्रथम यसरी मतदान केन्द्रमा तपाईँले माने प्रवेश गरिसकेपछि यहाँ अहिले जुन देख्नुहुँदैछ यति बेला जुन भोलिको जुन यहाँ पोलिङ अफिसर हुनुहुन्छ उहाँ अहिले तयारी गरिरहनु भएको छ। र यहाँनिर विशेष गरी यो पोलिङ प्रक्रिया जब तपाईँ यो एन्ट्रीबाट तपाईँ छिरिसकेपछि है, जस्तै यो भयो एन्ट्री, अच्छा एन्ट्रीबाट तपाईँ भित्र छिरिसकेपछि तपाईँले यो सबैलाई थाहा भएको कुरो कि तपाईँले आफ्नो मतदान परिचय पत्र तपाईँले साथमा लिएर आउनुपर्नेछ। र लिएर आइसकेपछि यहाँ तपाईँको यहाँ सेक्टर तपाईँको प्रिसाइडिङ अफिसर हुनुहुन्छ है, एउटा प्रिसाइडिङ अफिसरको टेबल त्यहाँ बसेको हुन्छ। त्यस्तो प्रकारले पोलिङ अफिसर 1 2 3 गरेर यसरी बसेका हुन्छन् है। तपाईँले सर्वप्रथम टेबल नम्बर 1 या भनौँ सेक्टर अफिसरकोमा गएर तपाईँले आफ्नो परिचय त्यहाँनिर परिचय पत्र दिइसकेपछि तपाईँलाई अघिल्लो प्रक्रियाको निम्ति तपाईँ त्यहाँबाट माने गुज्रिनु पर्नेछ। त्यसको निम्ति यहाँनिर तपाईँलाई थाहा छ दुईवटा यसपालि दुईवटा माने टु टायर पञ्चायत इलेक्सन भएको कारणले गर्दाखेरि तपाईँले दुईवटा मतदान गर्नुपर्नेछ, एउटा ग्राम पञ्चायत हो, अर्को पञ्चायत समिति। त्यसको निम्ति सर्वप्रथम तपाईँले भोलि यहाँनिर कुनै पनि बुथमा तपाईँ जानुहुँदैछ भनेदेखिको सर्वप्रथम ग्राम पञ्चायतको जिपीको है सदस्यको निम्ति मतदान गर्नुपर्नेछ। त्यसको निम्ति तपाईँको पुलिङ अफिसर 1मा गएपछि तपाईँले यताबाट जब तपाईँको परिचय पत्र जब पास भइसकेपछि अनि पुलिङ अफिसर 1मा गएपछि तपाईँलाई एउटा तपाईँको ग्राम पञ्चायतको निम्ति तपाईँको जुन ब्यालेट सिट अथवा ब्यालेट पेपर छ त्यो तपाईँलाई दिइनेछ है। त्यसपछि बिचमा बसेको हुन्छ अफिसर नम्बर 3 बसेको हुन्छ, जसले तपाईँको हातमा है मसी लाउने काम गर्दछ भनेदेखिको।
त्यति गरिसकेपछि उहाँ त्यहाँबाट है उहाँले मसी लाउनुको साथसाथमा तपाईँलाई स्ट्याम्प जो स्वस्तिको चिन्ह भएको जो भोटिङ मार्क भनौँ न त्यो रहेको स्ट्याम्प तपाईँलाई दिनेछ र ग्राम पञ्चायतको ब्यालेट सिट लिएर तपाईँ जानुपर्नेछ तपाईँको त्यो भोटिङ कम्पार्टमेन्टमा जो गुप्त मतदान जहाँ गरिन्छ त्यहाँनिर बक्सा राखिएको हुन्छ है। दुईवटा बक्सा राखेको हुन्छ। अहिले तपाईँले देख्नुहुन्छ यहाँ दुईवटा बक्सा छ है। यसलाई यस्तो प्रकारले राखेको होइन, यो भोलि यसलाई जो प्रेसक्राइब यसको पोजिसन छ त्यस्तो प्रकारले त्यहाँनिर राखिएको हुन्छ। र त्यहाँ गएपछि तपाईँले आफ्नो जुन ब्यालेट सिट हुन्छ त्यसमा उम्मेदवारको नाम अनि त्यसमा साथसाथमा चिन्ह, त्यहाँनिर उनको चिन्ह त्यहाँनिर स्पष्ट अङ्कित हुन्छ र कुन चाहिँ चिन्हमा तपाईँले भोट हाल्नुहुन्छ त्यसमा तपाईँले मार्क गरेर अथवा स्ट्याम्पमा प्रकारले भोट गरेर तपाईँले त्यो ब्यालेट पेपरलाई पट्याएर त्यसमा उयो हाल्नुपर्नेछ, तपाईँको ब्यालेट पेपरमा खसाउनु पर्नेछ। र ग्राम पञ्चायतको कुरा गर्नु पर्दाखेरि ग्राम पञ्चायतको भोटको बक्सा जुन छ यो सेतो बक्सा, यसलाई इम्प्रोभाइज बक्स पनि भनिन्छ है। यो सेतो बक्सा छ, यसमा खसाउनु पर्नेछ। यहाँ तपाईँले देखिरहनु भएको छ, एउटा यो हरियो बक्सा छ, एउटा सेतो बक्सा छ। हरियो बक्सा पञ्चायत समितिको हो भनेदेखिको सेतो बक्सा ग्राम पञ्चायतको। र यो बक्सा जुन टिनको बक्सा छ यसलाई अलिकति खोलेर देखाउँ। यो कन्तुरनुमा भनौँ न, कन्तुर जस्तो देखिन्छ। यहाँबाट तपाईँले आफ्नो जुन ग्राम पञ्चायतकोमा भोट हालिसकेपछि पट्याएर तपाईँले यसमा तपाईँले भित्र यहाँनिर खसाउनु पर्नेछ। त्यति खसाइसकेपछि तपाईँको ग्राम पञ्चायतको निम्ति तपाईँको भोटिङ भयो। अब रह्यो पञ्चायत समिति। पञ्चायत समितिको निम्ति तपाईँ त्यो अफिसर नम्बर अब 3 कोमा जानु पर्यो। तपाईँलाई एउटा कुरा बताइराखौँ, जुन ग्राम पञ्चायतको जुन ब्यालेट सिट छ त्यो सेतो हुनेछ है, त्यो सेतो हुनेछ भनेदेखिको अब पञ्चायत समितिमा आइसकेपछि पञ्चायत समितिको जुन ब्यालेट पेपरको रङ छ त्यो पिङ्क अर्थात् गुलाबी हुनेछ र गुलाबी रङको पिङ्क, गुलाबी रङको ब्यालेट पेपर तपाईँको हातमा तपाईँलाई दिइसकेपछि फेरि तपाईँ त्यो स्ट्याम्प लिएर तपाईँ भोटिङ कम्पार्टमेन्टमा जानुपर्नेछ र भोटिङ कम्पार्टमेन्टमा गइसकेपछि यो हरियो बक्सामा तपाईँले आफ्नो तपाईँको ब्यालेट पेपर यहाँनिर हाल्नुपर्नेछ। यो ब्यालेट पेपर अहिले म यहाँनिर उयो तपाईँलाई बताउन सक्दिनँ। यो भोलि जब तपाईँहरू भित्र कम्पार्टमेन्टमा माने पोलिङ बुथभित्र पसिसकेपछि जति पनि अधिकारीहरू हुनुहुन्छ उहाँहरूले तपाईँलाई राम्रोसँगले त्यहाँनिर बताइदिन्छ। तर मोटामोटी रूपमा तपाईँले बुझ्नुहोला, पञ्चायत समितिको बक्सा जो तपाईँको हरियो बक्सा छ भनेदेखिको ग्राम पञ्चायतको बक्सा छ यो तपाईँको सेतो बक्सा छ है। यति तपाईँहरू माने यो हुनुभयो, माने क्लियर हुनुभयो होला भन्ने मलाई लाग्दछ। र अन्त्यमा अब यो ब्यालेट पेपर तपाईँले जुन पाउनुहुन्छ सेतो ग्राम पञ्चायतको अनि पिङ्क अर्थात् गुलाबी रङको जुन छ त्यो पञ्चायत समितिको जुन ब्यालेट पेपर तपाईँलाई दिएको हुन्छ त्यो ब्यालेट पेपरमा ब्यालेट पेपर कस्तो हुनेछ र त्यसमा त्यसलाई कसरी फोल्ड गर्नुपर्ने है, त्यो फोल्ड गर्नुपर्ने त्यसको बारेमा पनि तपाईँहरूलाई जानकारी, अलिकति अग्रिम जानकारी म गराउन चाहन्छु। मेरो हातमा यो ब्यालेट पेपर तपाईँ यो सादा पेपर हो, तर ब्यालेट पेपर लगभग यस्तै हुन्छ। यो ब्यालेट पेपरको नक्कल जस्तै गरेर मैले यहाँ बनाएको छु है। तपाईँले देख्नुहुनेछ यो माथि उहाँ जुन मैले यो बनाएको छु, यो कोरेको छु, यसमा चाहिँ टर्म्स एन्ड कन्डिसन के के जति उहाँहरूको नियमहरू त्यहाँ लेखेको हुन्छ भनेदेखिको यो मुनिको जुन छ, मुनिको जुन छ घेरामा छ भनेदेखिको एकापट्टि तपाईँको उयो हुनु माने क्यान्डिडेटको नाम हुनेछ भनेदेखिको अर्कोपट्टि उसको उसलाई प्रदान गरेको सिम्बल हुनेछ। र अब यसलाई अर्को प्रकारले पनि हामी हेरौँ। त दर्शकवृन्द, मैले भन्दै थिएँ जुन ब्यालेट पेपर लगभग यस्तै हुन्छ। यो माथि जुन छ, यो जुन यहाँ छ, यहाँनिर जुन प्रकारको उहाँहरूको नियमहरू नियमावलीहरू त्यहाँनिर लेखेको हुन्छ इलेक्सन कमिसनको। त्यसपछि एकपट्टि नाम हुन्छ है, अर्कोपट्टि सिम्बल हुन्छ। अनि यो नेम र सिम्बल भनेर त्यहाँ लेखिएको हुँदैन, तर मैले तपाईँलाई बुझाउनुको लागि नेम अन्त एकापट्टि नेम अनि अर्कोपट्टि सिम्बल है, बिचमा कुनै कोठा यस्तो धर्का सर्का केही हुँदैन, यसरी नै हुन्छ। मानिलिउँ त्यहाँदेखि मुनि अब त्यहाँदेखि सुरु हुन्छ है। मैले यहाँ हर्कमान गुरुङ भनेर लेखेँ, यो एउटा काल्पनिक नाम हो, कोही एउटा क्यान्डिडेट छ भनेदेखिको उसको उतापट्टि चुनाव चिन्ह यहाँ हुन्छ। यहाँ म चिन्ह लेखेको छु, यसमा चाहिँ उसको सिम्बल हुन्छ र उनलाई जुन पनि चिन्ह उसलाई प्रदान गरेको छ त्यो चिन्ह यहाँ अङ्कित हुनेछ।
र त्यस्तै प्रकारले मुनि मैले बोपी खवास लेखेको छु। सो यो जम्मै काल्पनिक नाम हो, उसको पनि चिन्ह हुनेछ। त्यस्तै प्रकारले सिंहबहादुर कोही एउटा मान्छे, अमुक माने एउटा काल्पनिक नाम, उसको पनि चिन्ह यसरी हुनेछ। यहाँ मैले तपाईँले देखेँ, यो तिनवटा यहाँ घर छ, तिनजना उम्मेदवारहरू छन् है। जहाँनिर चारजना जुन बुथमा अथवा जुन संसदमा चारजनाले कन्टेस्ट गरेको छ भनेदेखिको उहाँहरूको चारजनाको नाम हुनेछ, अनि तिनजनाले गरेको छ भने तिनजनाको, अनि दुईजनाले गरेको छ भने दुईजनाको नाम यहाँ हुनेछ। र अब यसलाई कसरी पट्याउने भन्ने कुरो छ। यो ठाडो खालको नै हुन्छ, यस्तै प्रकारले हुन्छ। तपाईँले देख्दाखेरि भोलिको दिनमा ठाडो खालको नै हुन्छ। यहाँ तपाईँको यो चुनाव चिन्ह जुन हुन्छ यसरी हुन्छ, नाम यताबाट सरर त आयो, उनीहरूको नामको ठिक पर उनीहरूको चुनाव चिन्ह हुनेछ। र यो जहाँ यो जुन 1, 2, 3 अथवा 4 मध्येमा जुनमा तपाईँको भोट हाल्नुपर्ने छ, जुन स्वस्तिको चिन्ह जुन स्ट्याम्प छ त्यो तपाईँले यो भित्र यो चुनाव जहाँ चिन्ह जुन छ यसमा तपाईँले त्यहाँनिर त्यो स्ट्याम्प हाल्नुपर्नेछ है। स्ट्याम्प यहाँ यो स्ट्याम्प यता पनि जानु भएन, यता पनि जानु भएन, एकदम बिचमा त्यो चुनाव चिन्ह जहाँ छ चिन्हमै त त्यो हाल्नुपर्नेछ। त्यो हालेर अब तपाईँले पट्याउनु पर्दाखेरि यसलाई यसरी पट्याउनु पर्नेछ, यो भर्टिकल माने ठाडो यसरी पट्याउनु पर्नेछ। त्यसलाई यसरी पट्याएर एकपल्ट पट्यायो, त्यहाँदेखि अर्कोपल्ट फेरि यसलाई अर्को यसरी पट्याइदियो, खालि दुईपल्ट है, दुईपल्ट यसरी पट्याएर लगेर माने ब्यालेट बक्समा हाल्नुपर्छ। यो तरिका गर्नुको उद्देश्य के हो भनेदेखिको जुन स्ट्याम्प तपाईँलाई दिएको हुन्छ है, त्यो स्ट्याम्पमा भर्खर तपाईँले जब मसी त्यहाँ लागेको हुन्छ, मसी जब तपाईँको सिम्बलमा कुनै चिन्हमा यहाँ लागिसकेपछि त्यो आलो आलै हुन्छ। तपाईँले आलो भएको कारणले गर्दाखेरि यो यसरी पट्याउँदाखेरि यसरी पट्याएको छ भने चुनाव चिन्ह यसरी पट्याएको छ भने अर्काको चिन्हमा गएर त्यहाँ खप्टिनु सक्छ। त्यसले गर्दाखेरि यो यस्तो खालको गरिएको खण्डमा त्यो भोट क्यान्सल हुनेछ। र तर यदि यो चाहिँ चिन्ह छ, चिन्ह भएको कारण जहाँ लगाइसकेपछि यसलाई यो ठाडो प्रकारले पट्यायो भनेदेखि चाहिँ के हुन्छ भनेदेखिको उसको जुन चुनाव चिन्ह छ उसकै नाममाथि यहाँनिर त्यहाँ छापिनेछ। त्यस कारणले गर्दाखेरि यो भोट एउटा सही हुनेछ, जसको नाम उसकै चिन्ह अनि जसको चिन्ह उसकै भोट है, जसको उसलाई नै गयो भोट भन्ने कुरो हुन्छ। त्यसले गर्दाखेरि यो यस्तो भोट चाहिँ सद्दर हुन्छ, त्यो मान्य हुन्छ, त्यसको गन्ती हुनेछ। र त्यस कारणले गर्दा यसरी पट्याएर लगिसकेपछि यसरी पट्याइसकेपछि डबल पट्याएपछि तपाईँले यसरी गर्नुहोस्, यसलाई लगेर तपाईँलाई थाहा छ है, कन्तुरमा हामीले खुद्रा पैसा मात्रै हाल्दैनौँ, कोही बेला नोट पनि हाल्छ नि है, नोट हालेको जस्तो प्रकारले यसरी गएर यो प्रकारले मानिलिउँ यो बक्सा छ भनेदेखिको यो बक्साको यहाँनिर कन्तुर जस्तो हुन्छ, यहाँनिर यसरी यसलाई यसरी खसालिदिनु पर्यो है। यसरी खसालेपछि तपाईँको भोट त्यहाँ कास्टिङ भयो। अनि त्यो भोट कास्टिङ कहाँनिर हुन्छ, यो त अहिले जस्तो उहाँहरूले तयारी गर्नुहुँदैछ, यस्तै प्रकारको भोलि यो कम्पार्टमेन्ट हुन्छ। तपाईँको भोलिको पञ्चायत इलेक्सन जेनरल तपाईँले देख्नुहुन्छ, यस्तै प्रकारको कम्पार्ट हुन्छ। यो कम्पार्टमा त्यो अघिको बक्सा, यो परको बक्सा जुन छ भोलि यहाँनिर राखिएको हुन्छ। यहाँ दुईवटा बक्सा, एउटा ग्राम पञ्चायतको अनि एउटा पञ्चायत समितिको बक्सा राखिएको हुन्छ। र यहाँ आएर चाहिँ तपाईँले यो पेपर जुन छ, ब्यालेट पेपर जुन छ, तपाईँले मतदान गरेको जुन ब्यालेट पेपर छ यो त्यहाँ तपाईँले खसाउनु पर्ने छ। र त्यति गरिसकेपछि तपाईँको भोट वैध हुनेछ, मान्य हुनेछ र तपाईँको क्यान्डिडेट जो छ, मन पराएको क्यान्डिडेट, ती क्यान्डिडेटलाई भोट पुग्नेछ, उसलाई मतदान हुनेछ। र डुङ्गा जिपीको यो बुथ नम्बर 90 को जुन उदाहरण दिएर तपाईँलाई मैले जुन बताउने कोसिस गरेँ कि म्याक्सिमम् हाम्रा मानिसहरूले यो धेरै भयो, एक त ब्यालेट बक्समा भोट हालेको छैन भनेदेखिको अर्कोतिर ब्यालेट बक्समा भोट हाले तापनि एकसाथ दुईटा ब्यालेट बक्समा भोट हालेको छैन। र त्यसबारेमा हाम्रो मानिसहरूलाई जति पनि भोटरहरू छ उनीहरूलाई सम्झाउने मैले कोसिस गरेँ। तर मेरो रिक्वेस्ट तपाईँलाई छ, जो पनि जसको पनि मतदान सूचीमा है, मतदाता सूचीमा नाम छ, उनीहरू कृपया यसबाजी अल्छी नगर्नुहोला, कुनै पनि बहानाबाजी नगर्नुहोला। तपाईँहरू जति पनि भोटरहरू छन्, सूचीमा नाम भएका जति पनि भोटरहरू छन्, तपाईँहरू अवश्यै जानुहोला। किनभनेदेखिको यसबाजीको भोट भनेको 23 वर्षपछि आएको भोट हो र विशेष गरी गाउँ समाजलाई एकपल्ट फेरि राष्ट्रिय मूलधारामा, देशको मूलधारामा ल्याउन ल्याउन सक्ने एउटा व्यवस्था जसलाई पञ्चायती राज भनिन्छ, त्यो पञ्चायती राज व्यवस्था अब हाम्रो गाउँ समाजमा आइरहेको छ। अनि जति पनि भारत सरकार या होस् या त तपाईँको राज्य सरकार होस्, त्यहाँबाट जति पनि विभिन्न योजनाहरू जो आवन्टित हुनेछ त्यो सिधै हाम्रो गाउँ बस्तीमा आउनेछ, गाउँ बस्तीमा माने पुग्नेछ। र त्यसको बिचमा कुनै पनि एउटा अथोरिटी या कुनै पनि एउटा संस्थान त्यहाँनिर एक हिसाबले तपाईँको के भनेदेखिको एउटा एजेन्टको रूपमा त्यहाँनिर बस्ने छैन। सरकारदेखिको सोझो रूपमा गाउँलेसित यो गाउँले सित संवाद हुने या भनौँ सोझै सोझै डाइरेक्ट सम्पर्क र सम्बन्ध हुने जुन यो एउटा व्यवस्था छ, कहीँ न कहीँ यो 23 वर्ष जुन हामीले गुमायौँ, अब त्यो 23 वर्षलाई हामी फर्काएर त ल्याउन सक्दैनौँ, त्यसको भरपाई हामी गर्न सक्दैनौँ, तर हामीलाई बहुतै धेरै नै धेरै नोक्सान भएको छ। यदि अब हामीले फेरि हाम्रो गाउँ बस्तीलाई, हाम्रो आफ्नो जग्गा खेत खलिहानलाई फेरि राष्ट्रिय मूलधारामा ल्याउनु हो भनेदेखिको यसबाजीको भोटमा हामीले यो भोट हाल्नै पर्नेछ। अनि भोट हालेर कहीँ न कहीँ के भनेदेखिको आफ्नो सहभागिता अनि भागीदारिता यसमा जताउनु पर्ने यो मेरो व्यक्तिगत तपाईँलाई माने अपिल छ। र मलाई आशा छ यो अहिले मैले तपाईँलाई भोटिङ कसरी गर्नुपर्ने भोलि है, त्यसबारेमा तपाईँलाई मैले जुन जानकारी गरेँ यसबाट तपाईँलाई अहिले माने आरम्भिक जानकारी माने हुन्छ होला भन्ने मलाई आशा लागेको छ। र जतिले पनि यो भिडियो तपाईँले हेर्नुहुँदैछ, तपाईँले यसलाई ज्यादाभन्दा ज्यादा सेयर गर्नुहोला है, सेयर गर्नुहोला ताकि हरेक भोटरहरूकोमा पुगोस् र उनीहरूले आफ्नो बुथमा मतदान केन्द्रमा जानुभन्दा अगाडि कमसेकम उनीहरूलाई तपाईँको एउटा बेसिक जानकारी चाहिँ उनीहरूलाई होस्। र बाद बाँकीको जति पनि अब रियलिटीमा भन्नु पर्दाखेरि जुन कुरो छ, जब तपाईँ पोलिङ बुथभित्र छिरिसकेपछि तपाईँलाई त्यहाँनिर खटिएका जति पनि पोलिङ अफिसरहरू हुनुहुन्छ है, उहाँहरूले तपाईँलाई गाइड अवश्य गर्नेछ। तर त्योभन्दा अगाडि नै तपाईँलाई अलिकति भए नि तपाईँलाई एउटा खाका, अलिकति भए नि रूपरेखा तपाईँलाई याद भयो भनेदेखिको कहीँ न कहीँ तपाईँलाई त्यो उहाँ अधिकारीहरूको कुरा बुझ्नु पनि सजिलो हुनेछ भन्ने हेतुले यो रिपोर्ट अनि यो रिपोर्ट तपाईँहरूको समक्षमा मैले तयार पारेँ। आशा छ तपाईँहरूले यसलाई मन पराउनुहुन्छ होला भन्ने। डुङ्ग्रा यो जिपी अन्तर्गत बुथ नम्बर 90 को यो परिसरबाट म रतन गुरुङ, गोर्खा च्यानल। धन्यवाद।
CK Tattoo Studio presents Tattoo Witch. We are coming to your city with our award-winning artist. Grab this opportunity to get the tattoo of your dreams. Venue Kalimpong, Bakers Cafe, 10th Mile Rishi Road, Kalimpong. Dated 3rd to 5th July. Limited slots, so hurry up and book now. Contact number 9832010299.
वो काव्या बी ब्लॉक में रहती है। She asked me, पास में कॉफी शॉप कहाँ है? बट मैं कहाँ किसी
विनोद, ये क्या है?
हाँ मैडम,
हर दिन नया फर्नीचर आ रहा है।
रॉयल ओक फर्नीचर का 55% सेल लगा है।
Royal Oak presents 55% discount. Visit our nearest store now.